अनि यो तामा या केहीको धातु तुलसी रानी पनि रोप यस्तो झ्यालबाट निकालेर यसो हेरिरहेको छु, कति राम्रो हेर्नु त, पारी पारी झ्यालै झ्याल छ। हेलो एभ्रिवान, नमस्ते सम्पूर्णलाई, welcome back to my YouTube channel. सम्पूर्णलाई स्वागत गर्दछु मेरो जुन राणा युट्युब च्यानलमा है साथीहरू। के छ हजुरहरूको हालखबर? मेरो त ठिकठाक छ। आज तुलसी रोप्ने दिन है साथीहरू, प्लस हरिशयनी एकादशी पनि। म पनि आज तुलसी रोप्न लाग्दैछु साथीहरू। बिहान फ्रेस भए यताउति गरिसकेपछि अब तुलसी रोप्ने, तुलसी रोपिसकेपछि म विष्णु भगवानको मन्दिरमा जाँदैछु। हेर्दै गर्नु होला है साथीहरू। अनि यो तामा या केहीको धातु चिजहरू यसको मुनि राख्नुपर्छ है। यो पनि राखेँ मैले। मेरो तुलसी रानी, मैले तुलसी रोपिसकेँ साथीहरू। हेर्नु यहाँ राखेको छु अहिले चाहिँ। यो चाहिँ हावाले निप्छ भनेर यहाँ राखेको छु। यसलाई चाहिँ म फेरि मिलाएर, दिशा मिलाएर राख्नेछु। अब म मन्दिर जानेछु साथीहरू। बिहानभरि यस्तै यस्तैमा बिजी भइयो। अब म मन्दिर जानेछु, जाँदैछु, मन्दिर जाँदैछु। ल हेर्दै गर्नुलाई पो साथीहरू, यो मेरो पूजा सामग्री। म मन्दिर जाँदैछु। छोरेपाटन मैले स्कुटर यहाँ पार्किङ गरेँ। अब म जान्छु। यो मन्दिर, यो गेट हो, गुप्तेश्वर महादेव गुफा प्रवेशद्वार। गुप्तेश्वर महादेवभित्र चाहिँ म श्रीमन्नारायणलाई भेटेर आउँछु है साथीहरू। गुफा जाने बाटो। ओम श्रीमन्नारायण। यहाँ हुनुहुन्छ हाम्रो आजको हरिशयनी दीप। मैले पूजा गरेँ साथीहरू, तर मैले पूजा गर्ने बेलामा भिडियो खिच्न सकिनँ। यो यहाँ चाहिँ हाम्रो विष्णु भगवान्ज्यू सुत्नु भएको छ। त्यहाँभित्र चाहिँ भजन भइरहेछ है। यहाँबाट चाहिँ तल मुनि गुप्तेश्वर गुफाभित्र जान सकिन्छ है। यस्तो राम्रो छ कि यहाँ, यस्तो छ।
चाहिँ गइनँ तल, म चाहिँ यहाँ विष्णु भगवान्लाई धुपबत्ती बालेँ। अब चाहिँ म घर जान्छु। फोटो खिच्नु साथी पनि छैन, अब एक्लै फेरि यहाँ बस्नु पर्यो शीतलमा। आया। ल साथीहरू, अहिले चाहिँ म गुप्तेश्वर महादेवको मन्दिरको परिसरमा छु। ठ्याक्क अहिले भन्नुपर्दा चाहिँ गुप्तेश्वर महादेवको मन्दिरको परिसरभित्र रहेको विष्णु भगवानको मूर्ति, विष्णु भगवान शयन गर्नुभएको साइडमा बसिरहेको छु है साथीहरू। अनि आज चाहिँ हरिशयनी एकादशी, हरिशयनी एकादशीको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना। अनि आजको ठ्याक्क आजको दिन चाहिँ हरिशयन हुने दिन, हरिशयन हुने भन्नाले विष्णु भगवान चाहिँ चिरनिद्रामा सुत्नुहुने दिन। आज सुतेर आजदेखि ठ्याक्कै 4 महिनासम्म सुत्नुहुनेछ। र जेठ शुक्ल पक्षमा चाहिँ हरि परिवर्तनी एकादशी, हरि परिवर्तनी एकादशी भन्नाले तुलसीको बिउ छर्ने दिन। अनि हरिशयनी एकादशी भन्नाले विष्णु भगवान शयन गर्नुहुने दिन। अनि हरिबोधिनी एकादशी भन्नाले तुलसी र शालिग्रामको विवाह हुने दिन। अनि तुलसी चाहिँ के भन्दाखेरि तुलसी भगवान विष्णुको प्रतीक मानिन्छ। कसरी मानियो भन्दाखेरि जालन्धरको पत्नीले श्राप दिँदा जालन्धरको पत्नीले विष्णु भगवानलाई झारपात ढुङ्गा झारपात रुख बनोस् भन्दा चाहिँ ढुङ्गामा शालिग्राम, रुखमा पिपल, बोट बिरुवामा चाहिँ तुलसी। त्यस कारणले तुलसीलाई चाहिँ विष्णु भगवानको प्रतीक मानिन्छ। कस्तो लाग्यो साथीहरू? यति नै मैले जानेको चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो? आज चाहिँ विष्णु भगवान चाहिँ चिरनिद्रामा सुत्नुहुनेछ। सम्पूर्णलाई हरिशयनी एकादशीको शुभकामना भन्दै आजको भिडियो पनि मैले अन्त्य गर्न चाहेँ। भगवान विष्णुले हजुरहरू सम्पूर्णलाई कल्याण गरून्, राम्रो गरून्। अहिलेलाई बाई बाई। मलाई चाहिँ यो साह्रै राम्रो लाग्यो साथीहरू। ल हेर्नु मैले के गरिरहेको छु, यस्तरी झ्यालबाट निकालेर यसरी हेरिरहेको छु। कति राम्रो हेर्नु त, पारी पारी झ्यालै झ्याल छ, उता पनि झ्याल छ। ल हेर्नु साथीहरू, आँखी झ्यालैमा कति राम्रो झ्याल, यस्तरी यस्तरी उता पारी पनि छ है। एकदम राम्रो लाग्यो जाने बेलामा यो खिचेँ। ओके बाई बाई साथीहरू, साथ सपोर्ट गर्नु होला है, बाई।